कहाँ मरेकी होली त्यो अहिलेसम्म मलाई भोकले यहाँ आदडो सुकिग भित्तडो छटपट्टै बडबट्टै त्यो भित्तडो बेलन ऊ लाइगयो कि त्यो कहाँ मरेकी होली आदडो सुकिग मेरो बोलाउँदा बोलाउँदै घन्टो सुकिग त्यो कहाँ मरेकी होली त्यो अहिलेसम्म। नभन् तँ मसँग अहिले दिमाग खराब भोकले यहाँ आदडो सुकिया छ मेरो उतादेखि यहाँ त रिस भोकले आदडो सुकिगए तेरा त्यही लोटाउनाले पर यो गल्यौ चुटाली किन गल्यौ बाटो छु देखिन के छिटो उमाल भात दिम खानु पर्यो।
है पाकेको खाना हुने यो भैँसा देखि ए भैँसा देख्यो मेरो किचेको मन भयो यो दुध चिरिया है भैँसाले अस्ति प्याएको यो है यो नेटमा नरहेछ यो पिँडमा ठाउँदिन्छ है केही नि के
त्यो माखा त किरा पनि भेट्टाइन्छ कि दार खाइन कुट्या होला, पिरो भात पनि दिएको यो घाँस पनि हालेको यो त्यही लुटाउनलाई के होला त।
मेरा किचेको मनवार म मार्केट खालिदिँदै घरमा सल्लाहले मन मात्रै हो अरे यो
नाइ बुवा, भैँसो मार्केट फाल्नु नाइ, भैँसो बरु बिरामी भएले भेटनरीबाट औषधि ल्याइकन भैँसालाई औषधि गर्नु पर्यो। काहीँ भैँसालाई घाँस नपुच्याए होला, भैँसालाई स्कुल बिदा भएका दिन घाँस म पनि काटुला।
तेरो कुरो पनि ठिकै, तेरो कुरो पनि काटिसकेन मैले भेटनरी औषधि ल्यायो, औषधिको विचारहरूले भैँसालाई दिएन न त म मार्केट खालिदिन्छु।
खै भत्तेडानु ने कोही को भागा मुख दिनु ने। सुन सुन गाउँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा कुरा ध्यान दिई सुन। हाम्रा गाउँमा बाढी आउन सक्छ, चट्याङ पर्न सक्छ, भूकम्प आउन सक्छ, आगलागी हुन सक्छ। सचेत भई बसे, कान ठाडा बसे, म खबर लालु खबर गर्न आएको।
ए चेत
हो दाइ
क्या क्या खबर आएछ, क्या क्या भूकम्प क्या पहिरो क्या भनिदिन्छ कि बाइसिको हो नि के अरे?
औ सुनेछ का कानठाडा हान्नु भन्दैछ, कानठाडा करी पर्ने नि दाइ, निकर त छेनबेन पाएन मुइले पन।
तेरा कान त ठाडा अड्काइदिन्छ, तेरा हात खुट्टा पनि ठाडा हुँदा भए अब हेर।
आ गोडा ठाडा कैला हुन्न दाइ मेरा,
छकार बासा तेरा त सुपडा बगाएर खालिराख्छ है, त्यो कहिले घुचेर ठाडा गोडा हुँदा भए तेरा अब।
मेरा माथि चुप्राउँदैछु कि तिम्रा पनि चुप्राउँदा छन् माने।
कुरा भएर होला घरमा पनि उठिन्छ, भैँसो पनि ठ्याङ्गै बन्दी गयो, मेरो घर पनि सन्चो छैन। पर भूकम्प आउँदो भन्दाखेरि पहिरो लाग्ने भन्दाखेरि यसो हेरान फेरान गर्नु जानु पर्यो झिरपुरी।
मैले पनि अस्तिपट्टि जाउन सोचेकी थिएँ, यिनका बनायो दारू चुप्टाउनाले दिमाग खराब अरूले चेकमान उडे जसो छन्, यिनका पनि टेका ठोक्काउन जाउँ पनि त।
जाउँ पनि त।
जाउँ लिएको त त।
आउ जाउँ मेरा पनि एउटा कि हुने यो यति भात खाँदिए टाढो सुके जसी भएकी छ, यही कि पनि हेरफेर हान्नुपर्ने छ। जाउँ एकै मानु त चामल जाला।
नाइ काका, हेराउनु हुने अन्धविश्वासका कुरा आजकलका जमानामा हेराउँदाखन् के त। भैँसो बिरामी भए पनि भेटनरीबाट औषधि ल्याइकन त भैँसालाई औषधि गर्नु पर्यो। आमा पनि बिरामी बन्दाखन्, आमालाई मेडिकलबाट औषधि लेखाउनु पर्यो।
त्यो त्यति चुपुको लागि बसी बसी जान्ने आउँदैछ है त्यो नानी पर त्यो तेरि आमा लादा दिएपछि म पर खण्डा धामीलाई हेराउनु गएको हुनुहुन्छ तेरी छोरी हुने भनेको उनीहरूले भन्नाको भन्ने गएको हामीले पहिलादेखि उ गरिआएका रीतिरिवाज गरिआएका हामी हेराउनु जाँदा थियौँ। निकेरी भैँसालाई किताब मात्रै लिएर भैँसालाई नानी केरी लिएर पात अरे नि
न आजकलका जमानामा किताब नपढी हुँदा त म किताब पढ्ने हुँ।
किताबमै लगेर घाँस पनि काटिकन त हालेले
जाउँ पनि त अब।
जाउँ पनि त।
के खानुपिनु खाइले के हो चेटा
औ खाएले दाइ हटो जाउँ।
त्यसमा भएछ त एपट्टि हाल्छु म तेरो। यसरी अगाडि यसरी भने यहाँ बाटो देखिन यहीँ यसरी तमी दुईजना अगाडि गइराख,
औ जाऊ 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 अगाडि जाऊ, तिमी अगाडि जाऊ,
अगाडि गइराख।
हामी घरभन्दा साथै एउटा ए दारू चिप्लोला भनी होला।
जाऊ जाऊ अगाडि। माग कसम माग कसम
तँ पनि तिनसम्म ल्याएको त बिग्रेको दारू खाउँ लाउने होला छिटो।
कहाँ खाना भने चाम्ला माना लैजा
काम हुनै
तैँलाई के
ए कन्डो हुँदैन दाइ।
ल त्यो हाम्रा घर यो ल दे बौरानीले छुयो देखिन
ए ल ल ल ल
तर हामीले गरेर राख आउँदा।
दाइ बस।
अरे यहाँलाई त्यत्रो एकादलाई जान्छ
यो नामै चेत्या, अब यो नखाइ त मेरो चेतै आउँदैन दाइ।
चाहिने पनि बाँच्दै छैन यो।
यो त नाप नाप खानु पर्यो।
यो तेरै सँग त लाग्नु पनि बिग्रियो। हेर यो नाप सानो लाग्यो। यो चाहिने गएपछि हेर यो गर तँ बुझो खनि तुई खुल तुई खुल त्यो बुझो नखनि कसै
अब म त्यसै खाने वालो हुँ, म त्यसै त्यसै
त्यो खा त्यसरी
दाइ जाउँ अब हेराउनु पनि छ, जानु पर्यो।
उठिजा मेरो हातमा देखि कहाँ मुभन्दा पछि कान्छ अरे हेर जाँदा जाँदा हेर न हेर हेर कहाँ छ तेरा घरवाली निक्लिएको छैन मुखेर गोडा कोत्ती छ है।
ए टेन्सनै नमाला पनि तिमी टेन्सनै नमाला पनि।
गोडा त्यो दाल खानाहरू लतै पतै गरी नजा हेर त्यो निकेरी बोल्ने लानु पर्ने।
नाइ म एकदम पर्फेक्ट होला। अट भन त भन।
मेरा घरवाली बसिरहेको बसेको छ।
तिमी
त्यसै के हो के हो भइरहेको धेरै त्यो भैँसा बाछो अस्ति पिएको थियो 4 दिन भए त्यो न घिउ राम्रो लाग्न लाग्यो न गोरस यो काम ऊ भयो त्यसै छैन पनि डल्ला परेको छ लाग्यो। हेर नभए एकमा नै यो जाने भने एकछिन सोध्नु भने आएको बाजे अब सक्नु नसक्नु भन्नुबाट यहाँ मेरो भाइ पनि आएको छ। हेर यो
उसै थाङ्ना नचा ननचा प्रभु, राम्ररी देउगाडा थाङ ढुङ्गा।
को कहाँ परछ बा बोकेर ल्याइयो बा ज्ञान भन्दा चाहिँ सक्दो नै बा ल ले बा ले बा।
ल ल बाजे यो मेरो निज आयो बाजे यही त छ सिन्दुर मुन्डेले छ
बा तेरो नाउँ के भनी बा?
के जय माने बाजा
जोइ माने भने कि के भनी?
जमाने
जो माने बा? जो माने। जय प्रभु परमेश्वरी महाराज प्रभु यो जमानाका घरको हे प्रभु परमेश्वरी महाराज प्रभु के हो कसो हो प्रभु?
यो के छ निकेरी बुलबिन्ती लगाएर बाजु बुलबिन्ती लाउँदै काम छ।
महाराजा प्रभु एकदम राम्ररी देखिँदै।
ए बा तेरो नाउँ के भनी त बा?
झिरकुली बाजे,
के भनी मै सुन्दैन निकरी भन् पनि बा।
झिरकुली झिरकुली
झिरकुली, ए झिरकुलीका घरै बन बा। के प्रभु परमेश्वरी महाराज प्रभु के कहिले घर हुने कहिले बन हुने हे प्रभु परमेश्वरी महाराज प्रभु तेरा बनी तुई बनी आएका हुनेको खाए गर्ने व्यक्ति देखे नत्र नदेखे हे प्रभु परमेश्वरी महाराज प्रभु यो सिन्दुर सुर्को आयो हे प्रभु परमेश्वरी महाराज प्रभु खाइ जिउ गर्ने पछि देखे नत्र नदेखे प्रभु।
औ नत्र नदेखे प्रभु यो के भयो? यो अस्ति प्याएको भैँस यो अस्ति प्याएको भैँस यसो नभए प्रभु
जय प्रभु।
यो के भयो
सर ढाङ्गे के भन्दैछ यही
प्रभु? न यो अस्ति भएको भैँस यो न यो खडबडको खडबड न गोरसको आमिलो लाग्यो प्रभु। यो के भयो? यो न यो छाइडा पनि उसै डल्ला परेछ त्यसै छुट्टै जाउँ लाग्यो प्रभु। यो के हो?
मुख्य हार भन्दैछ त तेरो घर तेरै घर हुँदो त मुख्य हार त रोकल छ दुई छ त हेर
कैबाटी भयो प्रभु यसो यो मेरै घरबाटी हो कि यो
कै बाटी भन हेर बारी बाटी छैन हेर तेरै घरभित्र तेरो झोप्पैभित्र भएको छ
मेरी बड्डीबाटी भयो कि केही गल्ती मेरी छोरीबाटी भयो प्रभु?
तेरी कन्या बाटी भयो
मेरी कन्याबाटी
घर बाहिर हेर एकछिन छुट्याइ हेर्ने यहाँ तेरो भैँसी तसाको तसो नदी है तेरो लाउनको 32 परुलाई
हुन्छ प्रभु।
लो प्रभु, यो भैँचालो आउने भन्दा यो भैँचालो कसरी आउँदछ, के आउँदछ प्रभु? यो राम्ररी भनिदिँदा हामीलाई के हान्नु पर्ने हो प्रभु?
कसरी हो प्रभु यो के गर्नुपर्ने हो यो
न हटिसक्दा र न केही अद्दा प्रभु। न
हेरे ढाङ्गे के भन्नु त यार भूकम्प त यहाँ तली यो माछा त जमिन तलीको माछा पो हो त यार त्यसको एक पात छोपेपछि जम्मै भूकम्प पुरा यो जमिन हल्लिँदो चाहिँ बर बर हुँदैछ त के भन्नु त सधैँ
के गर्नुपर्ने हो त प्रभु?
बर भएका त केहरूलाई त प्रभु?
के पर पर पाटो
न
आग लाग्छ
भान्सा भाइजा यार पाटो भन्ने सरा हेर यार
सर गराउला प्रभु।
अब तिमी बौरानी पनि प्रभु। अब के हो ती खाना पिए जय हेर प्रभु। अब तिमी
मेरा पनि छ प्रभु। यी घरवाला पनि यिनका चेतकान उडा छन्, त्यही त कुकुरको मुत खानाले यिनका पनि चेतकान फर्काइदिनु पर्यो प्रभु।
के छ प्रभु
सरा ढाङ्गे
यसो एक एक दिनमा के के अतिर कोही कोही लागु बागु आँधो अँधारो कसै के छ प्रभु?
फाट तेरी नखाने पाप यसलाई त साह्रो हात फट फट कहाँको चोर भुलिसके त ढाका रहेछ।
प्रभु के गर्नु पर्ने त अब?
के हानिसी उनीहरूको चाहिँ के गरेपछि क्या थाहा पाइछ क्या तैँले?
अब रक्सीका तालमा काहीँ अब ढुङ्गो सुङ्गो हाने होला।
जतिखेर पनि त घोडाको मुठ मात्र खाएको चाहिँ के छ त जान्दैन। अरे पर ढुङ्गा मुढा हानेपछि अनि हुन् अब जानेन सुनेन भनिकन पर बाहिर हेर मेरा घोडाका तानमा ती लैजा हेर।
मुलाई त प्रभु त्यसो भयो पछि यहीलाई के बतायो, चार थाल भात पुरो खाँदैछ पछि नि त्यो न माछा काँडो सुकेपछि भइ त के र के भयो, राम्ररी फुइपाया देऊ प्रभु।
प्रभु प्रभु के धेर पनि ल्याउनु प्रभु।
यसलाई
फुइमा राम्रै अरूले प्रभु कसैको के छ त्यसलाई पनि
देखाऊ दिएको त्यही बाटामा अन्डो म
के भन्छ यो त हेर खोल्पो काट्ने त हेर यति काखीसम्म बोला बोली भएको हेर काखीले म बोला बोली भइकिन हेर काखीले अब थारासम्म हानेको त हेर
कहाँ काकी काकी यहाँ पहिला कि के माइत
माइ त के जाँदा
क्या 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 हाल्नु पर्ने त प्रभु?
के हात तपाईँ बाहिर जानेन सुनेन ढेलाको बेला मुख तिनमा भनिकिनले बोलबित्ती ल्याइकिनले एक छुट्याइलेछ।
ल ल ल अरूलाई त भाउजूलाई पनि फुइफाइ हद्यो प्रभु राम्ररी।
के भयो प्रभु? एक महिना भयो
क्या क्या
छट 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 छट
मुख उज्यालो कहिले धेकेन प्रभु। यो छोरी पनि घरे पनि त्यसै छ प्रभु।
केही छैन डाङ्रा त्यही माथि त
दुई दिन भयो
के
केही छैन।
भयो बाहिरी छन्।
भयो त प्रभु? एक महिना भयो उज्यालो खापडो कहिले नै अब मुसँग कहिले निकेरी नै चुरेट पुलेठै छ प्रभु।
कहीँ कहीँ थारासम्म कहीँ कहीँ लागु बक्सी सुतलाई नसुत्दै एउटा पर कहीँ अस्पतालमा रोग रोग छ रोग यसलाई रोगै छ रोगै रोगै छ।
के भयो त प्रभु? रोगै हो के त प्रभु?
केही सोध्नु पर्छ सोध म पछि सोध्छ म्याडम।
प्रभु भइगयो, खायो भने भइगयो।
औ प्रभु भइगयो प्रभु जय प्रभु। ल त बाजा अहिले दादा भाइ घर छ।
अब जाँदै
ओ बाबा जा बा निकली जा ल बा तेरा पनि बजी एउटै सक्दिनँ बा खानापिना अरे आफूले खाने
औ भाइ
कहिले
बड्ड छ बा के आउनु भन्नु चाहिँ सक्दैन। लौ त लौ बा जाऊ।
त्यो पनि कान्छा
जाऊ जाऊ बस। नापा त खायो
नामा खाँदा खाए नापै खा। अन्त घर गइसकेपछि मुखमा चालेपछिदेखि
रोजे पनि पाउँदैन दाइ।
त्यो तेरै लाग्छ यो म बिग्री गएँ हेर। अब तेरी पछि घर गइसक्यो मलाई मारिदिन्छ
त्यही किटकिटले त हो त घर मुलाई पनि जै त्यसै किटकिट बा त्यसै छकाला त्यसै टेन्सनले खानु
हातमा ऊ हातमा चाहिँ
राइजुमा जुमा के मजका कि छ राइजुमा राइजुमा जुमा के मजका कि छ राइजुमा।
के काम हुनुमा आउँदा उसै हेर्दा उसै खाना नचढेको
घर चलाउ त चलाउ त
जाता कान्छा है कहीँ बसेको छ बसियो फेरि।
नमस्कार पटवारी सर।
नमस्कार खबर लाने भाइ। अनि के गाउँतिर खबर गर्यो त? खबर गर्नु भनेको थिएँ।
म सर खबर गरेर आएँ त बढी जसो धर्म कर्मको विश्वास गर्ने रहेछन्, हेराउने पढाउने हुँदैछन् सर।
ए ल ठिक छ, त्यसो भए धर्म कर्मको बढी विचार गर्ने रहेछन्। त्यसो भए भोलि बिहान ठिक 10 बजे हाम्रो गाउँको पटकानीमा विपद सम्बन्धी बैठक छ र फेरि घर घरमा गएर फेरि अझ खबर गर है।
कहाँ पट्टाइमा हुनुभयो सर?
अँ, पटकानीमा हाम्रो गाउँको ठिक 10 बजे है, खबर गर्छौ नि।
ल हुन्छ सर, हुन्छ सर।
जहिले बेलुवाका मुसिया माडा ऐला दुरी कसियाला चिन्नु पाइकिने अलि जै त दुई पनि भएको त तेरी देउरानी जेठानी के भन्नु नि त मुलाई के भन्नु नि उसलाई के भन्नु नि
जय त देऊ तपाईँलाई के चाहियो त? सबका लागि बसिरहेको छ।
यसी चाहिँ मुखी चाहिएन ज्ञापन भयो हस्क पहिला हस्क पनि भयो।
सबका लागि बसिरहेको, यसले हान्नुलाई निस्करी सबका लागि बसिरहेको।
स्कुल पढ्दो भन्दी हटुन धोका दिन्छ कि हेरी दौडा हटुन धोका दिन्छ क्या पो।
और त दुधो छु जोडा आफै कहाँ पढ्दा खान।
अब के रिसा दिए बेली हाम्रो नानाका पढाएको देखि ती जोडा आसरी रिसी दिने वाला हुन्थ्यो जोडादेखि रिसाइकन केही आउँदैन केही। त्यही स्कुल बेली गएछ त्यहाँको त्यसलाई पढाउने सरले भेटाएको है। तेरी तम्री छोरी निकेरी पढ्दैछ भने कि निकेरी पढे बा बाआमा इज्जत राख्नु पर्छ बा आमा फलानाकी छोरी उसी भई राम्रो काम गरेपछि भन्ने भएदेखि यसो पहिलो जाने कुरोकानी नगरे बा आजभोलि न चार दिन बा आमालाई मृत्युसम्म गयो भन्ने बा त्यसो नगरे बा त्यसो तिमीलाई सक्ने अनुसार पढाउने त्यसो केही नमाने, त्यसो स्कुल राम्ररी पढेको।
हो बुवा, पढुलाई न।
त्यो आमा कुरो नसुने, त्यो आमा किसी झर्ने यति।
बढिया भते मान्छे खाना आउँदै भान्ना के भन्दै कि सधैँ खान आएको आएछ। सुन सुन गाउँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा कुरा ध्यान दिई सुन। भोलि हाम्रा गाउँका पट्कानीमा नेपाल रेड क्रस सोसाइटीका सामाजिक परिचालक सर आउने, सबै ओल्ला गाउँका चेते पल्ला गाउँका टिकुली ती एक नरै आइजायो। म खबर लालु खबर गर्न लागि आएको।
ए चेते, चेतमा छु कि विद्युतमा छु
ओ दाइ, चेतमै छु दाइ।
कहीँ खबर आएछ त्यहाँ रेड क्रस त्यहाँ के के भन्दैछ कि के पाइछ कि नि के अरे
अस्ति कान्ठाडा हान्नु भन्दा त्यो त आजका ठिक 10 बजे पनि चौतारो त भने त फटकाने त भने त मानु के क्या पो छेनमेन निकरी खाएन दाइ।
बाइजाउने के त बैठक
ए म अब त्यो पार्टी साटी बिहा छुइयो मान त काहीँ अब यसो भत्ता सत्ता मिल्ने भए जाउँला।
होइन काका, त्यसो भोलि विपद सम्बन्धी बैठक छ, भोलि बैठक केही राउडा कुडा सिक्न लागि बैठक जानुपर्ने हो।
भाइ जाउँली त त्यसो। अस्ति राम्रेले पनि आँखामा छारफालो भुइँसो दिन ठ्याङ्गै बन्जो, आफ्नो शरीरमा पनि सन्चो भएन, अस्पतालको सन्चो भयो। बाढी पहिरो आउने भन्दा भूकम्प आउने भन्दा केही कुरा सुन्यौली, केही कुरा भन्यौली, जाउ पनि त झिर्कुली,
जाउँ पनि त यिनका पनि नाप चेट थिए दारू खानाले हेराउन गयो भएन। अब आजकल त झन् चेतै आएको छैन, हेराउन गयो। अब नाप निका कुरा सिकिरहेर जाउँ पनि त।
जाउ पनि त त्यसो भए।
बाइजाउ के त चेते
सबै ग्याले म पनि किन बस्नु भए दाइ, जाऊ पाइ जाउँ त।
हो जाउँ त
के घाँस खाइली कि नै कि त्यो घुम्सनेपछि लागेको छ?
नाइ।
ए
नमस्कार गाउँमा खबर गर्यौ त?
हो सर, खबर गरेर आए। कोही बाटोमा हुँदा कोही आइदिया हुन्न।
ए ल हुन्छ।
यसो
ए बा, कुकुर खान के बा, कुकुर कहिले मान्नु बा? ए बा, कुकुर
अरे देखे चेता औ तिसो भाइके झिरकुली मिरकुली जैमाने तिसो पोल्ला गाउँका जैमाने पोल्ला गाउँका चेते तिसो भाइके देखे।
नमस्कार।
नमस्कार नमस्कार।
हुन्छ, नेपाल रेड क्रसबाट सामाजिक परिचालक सर आउनुभएको छ। हल्ला नगरी बसिदिनु होला, सम्पूर्ण अगाडि पछाडिका हल्ला नगरी बसिदिनु होला। अगाडि सरबाट केही जानकारी लिनु होला र केही सर नजानेका कुरा सरलाई सोध्नु होला। सर केही जानकारी दिनुहुन्छ भन्दै यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन सरलाई अनुरोध।
धन्यवाद खबर भाइ। हुन्छ, यहाँहरू सम्पूर्णलाई नमस्कार।
नमस्कार बा, नमस्कार।
म चाहिँ नेपाल रेड क्रसबाट सामाजिक परिचालक हो। तपाईँहरूलाई म विपद सम्बन्धी सामाजिक परिचालक, म चाहिँ सामाजिक परिचालक हो। तपाईँहरूलाई म केही विपद बारेमा केही कुरा जानकारी गराउन आएको हो। हजुरहरूले ध्यान दिएर सुन्नु होला। ल, आजको कार्यक्रम चाहिँ परिचयबाट सुरु गरौँ है।
हुन्छ, यहाँ सम्पूर्ण नमस्कार। के नाउँ है तेरो?
गोमाने यार, तिम्रो नाम पनि बिच त गोमाने यार।
तमी दुमै कामी गरी टाउका फुट्ने ती गममाने जम्माने हुन्न, ती
नमस्ते, मेरो नाम चैते।
नमस्ते।
यहाँहरू सम्पूर्णलाई नमस्ते, मेरो नाम टिकुली।
ल नमस्ते।
यहाँ सम्पूर्णलाई नमस्ते, मेरो नाम धौली।
के नै त्यो डाक्टर भन्दा नि म यत्रो सुई हाने किन्नाले उठि नै बसिसक्छु बा। मेरो नाम खन्टा धामी बा, खन्टा।
ल नमस्ते। हुन्छ, यहाँहरू सम्पूर्णले आफ्नो परिचय पनि गरिसक्नु भएको छ। हुन्छ, यहाँहरू सम्पूर्णले ध्यान दिएर सुनिदिनु होला। म तपाईँहरूलाई विपद सम्बन्धी केही कुरा जानकारी गराउनेछु। बुझ्नुहुन्छ नि विपद भनेको के हो?
हामी त के बुझ्यौँ बा।
विपद भनेको के हो बुझ्नु भएको छ कि नै? ए ल हुन्छ, थाहा रहेछ विद्यार्थीलाई। हुन्छ, बाढी आउनु, पहिरो आउनु, विभिन्न जीवजन्तुको आक्रमण हुनु थाहा रहेछ। ल ट्याङ्क कसले बुझ्नुभयो नि विद्यार्थीबाट? हजुरको छोरीबाट बुझ्नुभयो कि नै बाजे? ए ल हुन्छ। अनि विपद कसरी आउँछ त?
कसरी आउनु त?
ए ल ल हुन्छ, म स्पष्ट पारिदिन्छु। विपद भुटुटुटु गरेर नि आउँदैन, फोन गरेर नि आउँदैन, विपद एक्कासी आउँछ।
केही भन्दैन बा?
नाइ बाजे, केही भन्दैन विपदले, म आउँछु भन्दैन।
ए बा ठुला घर ठुला नाना केही भन्दैन बा।
नाइ बाजे, केही ठुला नाना भन्दैन।
हामी त गरिबै हौँ।
ए ल ल, नाइ बाजे, सोध्नु मिल्छ, सोध्नु पर्यो, सोध्नु पाइन्छ। र विपद नआउनुको दिनको लागि हामीले के कस्ता कुराहरू अप्नाउनु पर्ला बाजे? के थाहा होला विद्यार्थीलाई? थाहा भए भन्नु।
जाली हाल्दा भन्दा चाहिँ त्यति थाहा छ।
काममा जाली पच्काउँदा पैसा भस्काउँदा भन्दा चाहिँ बा
जाली हाल्दा
कामबाट बाहिर जाली ल्याउँदा योजना ल्याउँदा काममा जाली पच्काउँदा पैसा भस्काउँदा भन्दा चाहिँ बा।
योजना ल्याउँदा पैसा भस्काउँदा। ए योजना त ल्याउँछन् बाजे, प्रदेशबाट ल्याउँछन्, गाउँपालिकाबाट ल्याउँछन्, वडाबाट ल्याउँछन्। जस्तै बाढी गयो, पहिरो आएको ठाउँमा योजना ल्याउने, जाली हाल्ने, त्यहाँ वृक्षारोपण गर्ने, रुखहरू रोप्ने, अनि त्यो योजनालाई सही सदुपयोग गर्ने। बुझ्नुभयो नि? जस्तै बुझ्नुभयो कि नै? ए जहीँ पाए त्यही त भट्ट रमै फट्ट रमै फट्ट हाल्दा। ए आफूलाई सुरक्षित हुने गरेर भाग्नुहुन्छ कि नै? आफूलाई सुरक्षित हुने गरी
आ बा मिर्गा का भने
बा त्यो बन ठुला ठुला खाली ठाउँ भागो त भाग्दा भाग।
ए ठुला ठुला ठाउँमा फटक हाल्दा त्यो नहाल्नु भयो भने झटपट झोला भन्ने सुन्नु भएको छैन? झटपट झोला नाइ बाजे,
चटपटे मरिको बा।
उडाएछ गाडी त उडाके फटफट झोला भन्यो।
झटपट झटपट पहिला बुझ्नु भएन झटपट भने?
अहिले बुझ्यो बा।
त्यो झटपट झोलामा के के सामान हुन्छन् होला, कसैलाई थाहा छ?
कसरी के हुँदो भने?
केही थाहा नै, 2-4 क्लास पढाइ यही छ।
ए पढेको भए हजुरलाई थाहा भयो भन्नु, नथाहा भयो भने ठिक छ, हामी स्पष्ट गरिदिउँला, भन्नुहोस् थाहा भयो चाहिँ।
डकुमेन्ट, लालपूर्जा, खानेकुरा, लगानकुरा।
ए डकुमेन्ट आफूलाई आफ्नो इम्पोर्टेन्ट कागजातहरू, आफूलाई हल्का खानेकुराहरू त्यसमा हुन्छन् है, बुझ्नुभयो नि? झटपट झोला। ए विपद आएको बेला हो हल्ला गर्नुहुन्छ होइन? हो हल्ला
काहीँ अब त जान्दैन, मोबाइल चलाउनु जान्दैन नि अब ओ
जस्तै पहिरो आएपछि तपाईँको गाउँमा पहिरो आएपछि ए थाल बजाउनुहुन्छ।
थाल बजाउन बा थाल बजाउँदा भाग्छ।
ए जस्तै पहिरो आएपछि हो हल्ला गर्ने, वल्लो पल्लो गाउँका मान्छेहरूलाई बोलाउने, चिठी हाल्ने। खोज तथा उद्धार भन्ने सुन्नु भएन? खोज तथा उद्धार, खोज तथा उद्धार बाजे,
उधारो भरिदिए बा।
यही खाएको उधारलाई यो रचना पनि हुन्छ।
नाइ यार, कहाँ खाना यार, रघुले खाना आउँछ यार तिमी सरसँग।
खोज तथा उद्धार भन्ने थाहा होइन? थाहा भयो छ विद्यार्थीलाई?
गर्भवती महिलालाई बालबच्चा, असहाय बालबालिका, वृद्ध वृद्धा।
ए गर्भवती महिला, बालबालिका, असहाय।
ए बा, यो गर्भवती भने यता ठुला ठुला लादा
अँ बाजे, बच्चा पाउने, बच्चा पाउने, बुझ्नुभयो नि?
ए
ए गर्भवती महिला, बालबालिका, असहाय, अशक्त, वृद्ध यिनीहरूलाई खोज तथा उद्धार गर्नुपर्छ। घाइते भएकाहरूलाई खोज तथा उद्धार त गर्नु, त्यसपछि के गर्नु पर्ला थाहा छ? सुन्नु भएको छ कि? त्यसपछि के गर्नु पर्ला हामीले खोज तथा उद्धार गरिसकेपछि?
उसो भए त्यो काठै साटो हो कि बा हामी के गर्नु बा त्यो खरडाको देख्या त्यो बनमारा के जडीबुटी हट्दा बा।
त्यो बोनबारो बाट्दा बा बोनबारो हाल्दा बा।
ए घरतिर बोट बारुवा हाल्दा, बोट बारुवा हाल्दा।
बनमारा त्यहाँ के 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 जडीबुटी देख्यो।
ए प्राथमिक उपचार भन्नु सुन्नु भएको नै? प्राथमिक उपचार, प्राथमिक उपचार, प्राथमिक बाजे, प्राथमिक।
प्रथम उपचार भनिने बा। त्यो क्या भनी बारे टिचर भनिने बा।
घाइते भएपछि अलि धेरै घाउ चोटपटक लागेको छ भने स्ट्रेचरमा हालेर स्वास्थ्य चौकीसम्म लैजाने, बुझ्नुभयो नि? एम्बुलेन्सलाई फोन गर्ने,
कसो हुँदछ त्यो?
एम्बुलेन्स गाडी, एम्बुलेन्सलाई फोन गर्ने।
ए
अलि
उसले चली बसी मुत्ली पनि आफै हुन्छ बा त्यो।
रात त दियो, रातिसकेपछि के गर्छौ?
लत्काउँदा बा रम रम खाँदा
लत्याउनुहुन्छ।
मिलेपछि के गर्नु बा दिनभरि गोठालो भइजान्छ
अब फेरिका मिल्दा रम रम रन्काउँदा।
ए फेरिका मिल्दा रङ रन्काउँदा त्यसलाई राम्रोसँग सदुपयोग गर्नुहुन्छ कि नै त्यो रातलाई?
क्या काम यसो बा, बुढाबुढी सक्दैन आजकल त पकायो खायो।
ए अलिक काँचो पकाएर खायो, त्यसो गर्नुहुन्न बाजे, महामारी फैलिन्छ। राम्रोसँग पकाएर खाने, महामारी रोगहरू फैलिन्छ बाजे, रोग।
महामार्ने भन्ने कसो बा?
सुरक्षित ठाउँ,
पाल्लो जग्गा भन्दा चाहिँ त्यही नै भन्दा चाहिँ
यसो यसो ठाउँ भन्दा चाहिँ भाइ
सुरक्षित ठाउँ भने खाली ठाउँ, खाली ठाउँ, खाली ठाउँ हो बाजे, बुझ्नु भएको रहेछ। सुरक्षित ठाउँ, त्यो सुरक्षित ठाउँ हुँदैन त। जस्तै हाम्रो घरमा त सुरक्षित हुन्छ भने चाहिँ त्यो तिरपाल हाल्यो भने त सुरक्षित हुन्छ होला तिरपालमा। यहाँहरूलाई यति नै विपदको बारेमा मैले जानकारी गराएको छु। यदि थप जानकारी लिन चाहनुहुन्छ भने कसैले नेपाल रेड क्रसको सरहरू हुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ। यदि अनि नेपाल रेड क्रसको टोल फ्री नम्बर 1130मा कल गरेर पनि सोध्न सक्नुहुन्छ।
कति तेल बनिने बा।
1130 बाजे, 1130।
बढी टिपिराख्दा दुईटा
पैसा लाग्दैन, निःशुल्क हुन्छ बाजे, निःशुल्क हुन्छ। अरूले पनि सुनिराख्नु केही त्यस्तो विपदको बारेमा बुझ्न चाहनुहुन्छ भनेपछि रेड क्रसको बारेमा 1130, 1130मा कल गरेर पैसा लाग्दैन, 24 घन्टा सेवा हुन्छ, बुझ्नु होला। त्यहाँ हामीले धेरै कुराहरू सिकाउनुहुन्छ, बुझ्नुभयो कि नै?
त्यहाँ रातो पनि मिल्दो छ बा।
नै बाजे, मिल्दैन त्यो रातो। त्यहाँ तपाईँलाई विपदको बारेमा कुराहरू सिकाउँछन्। हुन्छ, यहाँहरूलाई हाम्रो कार्यक्रम यति नै हो। हामीले यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस् त, धन्यवाद।
ए बा, ए बा, चैका पनि अहिले मान्छे।
धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनु होला कलाकारहरूलाई। अब भने हामी सानो एउटा देउडा, विपद सम्बन्धीको देउडा प्रस्तुत गर्दैछौँ। हाम्रा कलाकार भाइ बहिनीहरूले देउडा लगाउनु हुनेछ।
क्षति गर्यो विपद आउँदा सजग बन्नु। मुगु जाजर कोट यो कुरा सबैलाई भन्नु। विपदको समाचार सुन्दा विपद आउँदा सजग बन्नु। मनमा लाग्दो चोट यो कुरा सबैलाई भन्नु। बादर आउँदा बँदेल आउँदा विपद आउँदा सजग बन्नु। बादर आउँदा बँदेल आउँदा विपद आउँदा सजग बन्नु। खेतबारी बाँझै छन् यो कुरा सबैलाई भन्नु। विपद परी मान्छे मर्ने विपद आउँदा सजग बन्नु। घटना ताजै छन् यो कुरा सबैलाई भन्नु। वन जङ्गल फडानी रोकौँ विपद आउँदा सजग बन्नु। वृक्षारोपण गरौँ यो कुरा सबैलाई भनौँ। विपदलाई रोकथाम गर्न विपद आउँदा सजग बनौँ। सबै अघि सरौँ यो कुरा सबैलाई भनौँ।
धेरै धेरै धन्यवाद छ। सबैले फेरि पुनः पनि जोरदार ताली बजाइदिनु होला यो मिठो देउडा र यो नाटकको लागि।